परमेश्वरको डर मान्नु। जय मसीह। आज बुधबार सेप्टेम्बर 17 तारिक असोज 1 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, डर त सामान्य कुरा हो। ज्यान बचाउनको लागि जरुरी सुरक्षाको एक भावना हो। तर तपाईले केही गलत गर्नुभयो र त्यसको परिणाम आउँदैछ भनेर थाहा पाएपछि हुने डर, त्यो डरबाट त तपाईले जोगिनुपर्छ, होइन र? तपाईलाई कहिले ट्राफिक प्रहरीले धेरै छिटो चलाएको कारण रोकेको छ? मलाई धेरै वर्ष अघि यस्तै गरी रोकेको थियो। पछाडिको सिसामा रातो निलो बत्ती बल्दा गाडी रोक्दा आउँदो परिणामको डर सुखद अनुभव होइन। तर गलत काम गरेको थाहा हुँदा आउने त्यो डर मानव इतिहासकै पुरानो डर हो। आदम र हब्बाले यो अनुभव पहिलो पटक गरे। अदनको बगैँचामा जहाँ उनीहरूलाई स्वतन्त्रता थियो, तर परमेश्वरले निषेध गर्नुभएको एक रुखको फल खाएपछि। बाइबलमा उत्पत्तिको पुस्तक 3 अध्यायको 8 देखि 10 पदमा यसरी लेखिएको छ, साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, "त कहाँ छस्?" उनले भने, "मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ।" प्रियहरू, यही कारण हो हाम्रा गलत कामहरू, वास्तवमा भन्नुपर्दा हाम्रा पापहरूले हामीलाई परमेश्वरबाट अलग गर्छन्। त्यसैले अर्को पटक जब प्रलोभन आउँछ, चाहे फल कति नै आकर्षक किन नहोस्, परिणाम के हुन्छ याद गर्नुहोस्। डर अवश्य हुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।